गाइस तपाईँहरूले छ्ठ पूजा नै हेरिहाल्नु होला होइन। अनि आज चाहिँ म धान काट्न जानुपर्ने छ होइन। अहिले चाहिँ भर्खर म दुध पिराएर आएको र हिजो नै म धान काट्न गएँ अनि यता धान काटेको छ। आज चाहिँ हामी माथितिर सोफादिएको धान काट्न जानुपर्ने छ होइन। अनि आजको भिडियो चाहिँ अन्त्यसम्म हेर्दैन, मेरो त बोली लटपटिहाल्यो। अनि एउटा अस्ति तपाईँहरूलाई मैले टिकाको दिन एउटा कुरा सुनाउँछु भन्थेँ होइन, त्यो कुरा चाहिँ म भोलि अर्को भ्लगमा सुनाउनेवाला छु। त्यो चाहिँ अलिकति के भन्नु केही नै होइन, मेरो भिडियोमा के के भएको थियो सबै सुनाउनेवाला छु। र मलाई खुसी नै भइसक्यो किनकि मलाई सबै कुरा थाहा भइसक्यो। त्यति कुरा मलाई केही पनि थाहा थिएन। मैले त्यो अरू अरूको भिडियोहरू त्यस्तै युट्युबरहरूको होइन, त्यस्तै युट्युबरहरूको त्यस्तै यस्तै बारेमा भिडियो हेर्नेको मैले इन्डियाको युट्युबरको भिडियो हेरेँ होइन। अनि त्यही भएर मैले सबै कुरा थाहा भइसकेको। अझ म त्यो अर्को भिडियोमा भनेको छु त, छोटो भिडियो ल्याएर। अनि आजको भिडियो अन्त्यसम्म हेरिदिनु है त कस्तो हुन्छ। क्या यो पनि त्यो अगाडि इन्ट्रोमा हाल्नुहुन्छ क्या बाइकको यस्तो कहिले कति भ्लग हेरेको बाइकमा यस्तो अगाडि आउँछ, मेरो कहिले आउँदैन। एनिवे त्यसले म भात सात धान काटेर आएर भात सात खाइसक्यो नि। भात खाएर चाहिँ म भर्खर बसेको मात्रै त्यसरी ढल्किएको थिएँ फेसबुक चलाउँदै, मतलब मैले एमबी तानेको थिएँ नि त हिजो, त्यही भएर। अनि चाहिँ विकेश आइपुगेको थियो। अनि विकेशसँग चाहिँ बाउनी गएँ। अनि बाउनीमा चाहिँ हाम्रो नि फोटो धुलाउन दिएको थियो अस्ति नै। अनि त्यो फोटो धुलाएको पनि ल्याउनु पर्ने थियो, त्यही भएर गएको। अनि फोटो पनि धुलाइदिएछ है, एउटा फोटो हो उनीहरूको फोटो यो अहिले भर्खर लिएर आएको होइन है। दुईवटा फोटो धुलाइदिएको थियो अनि भर्खर धुलाएर आएको होइन। अनि त्यहाँ चाहिँ मैले भिडियो बनाउन पाइनँ, अलिकति बाइकको क्लिप मात्रै खिचेको छ थोरै। मेरो मतलब मेरो भ्लगमा अहिलेसम्म बाइकमा चढेर मैले भिडियो बनाएको कहिले पनि थिएन नि त। अनि अहिले चाहिँ बनाइदिएँ। अनि अरू चाहिँ म खासै बनाइनँ किनकि छिट्टो आयो अनि म लुगा लगाइ गइहालेँ। उहाँ नि धेरै बसिन आइहाल्यौँ, लगभग 15-20 मिनटमा हामी आउजाउ भइसक्यौँ। धेरै काम थिएन नि त, त्यतिकै थियो। अनि अझै म कहाँ जान आँटेको भने चाहिँ के भन्छ मुसलमानको बिहे छैन त्यहाँ अब्दुल्लाको, मुसलमान मतलब त्यो धर्म हो त्यो जाने कस्तो रहेछ त्यो। अनि अब तपाईँलाई म हल्का फल्का थोरै एक दुई 15-16 सेकेन्डको भिडियो खिचेर देखाइदिनु वाला छु। म त्यहाँ धेरै चाहिँ भिडियो गर्दिनँ, त्यहाँ गएर म केही खाना पनि खाँदिनँ किनकि त्यहाँ हलाल गरेको राँगा मतलब यतादेखि काटेको राँगा भन्छ, त्यो राँगामा खाँदिनँ म। राँगै कहिले खाने गरेको छैन, आज नि खाँदिनँ। यो सिर्फ त्यहाँ गएर म 105 रुपियाँ पैसा लेखाएर मात्र आउने, त्यति हो। एनिवे गाइस अहिले चाहिँ हामीले धान पनि काटेर आइसक्यौँ अहिले चाहिँ। अनि यो झिलिमिली थियो नि त तिहारको, यो झिलिमिली। अनि यो झिलिमिली चाहिँ हामीले निकाल्दै गएन किनकि तिहार पनि सक्यो, छठ पनि सक्यो, दसैँ पनि सक्यो। अनि यताबाट न सबै फुकालिदिने, यो फुकालेर सबै मैले राख्थिनँ, आगोलाई पनि काम लाग्छ होइन। यो तिहार सिहार छठ सबै सक्यो, त्यही भएर फुकालिदिएको। अनि धान काटेर पनि त्यो सक्यो। अनि चटपटे खाएर लखेर आएको। यो फुकालेर डिपो जानुपर्ने छ म एकछिन। यो चाहिँ मेरो जिम गर्ने पुरानो भइसक्यो, भत्क्यो। अनि अब भत्काएर आगो बाल्नु पर्ने छ अरे क्या। अनि आज टोल गेम थियो उता खेल्नु पर्ने पुरानो पाउने, म गइनँ किनकि त्यहाँले चाहिँ दसैं तिहारभरि म फुटबल खेलिनँ नि त, ट्रेनिङ मतलब हल्का हल्का बेलुका बेलुका खेल्न गइनँ। बेलुका बेलुका चाहिँ खेल्दा अलिकति हुन्छ नि त, ट्रेनिङ जस्तै हुन्छ, त्यतिखेर गइनँ। अनि म आज धान काट्नै जानु पऱ्यो। अनि त गेम खेल्दा पनि भ्याइनँ र पनि म खेल्ने थिइनँ किनकि म खेल्नै सक्दिनँ, थुप्रो भयो नि त नखेलेको, अलिक कुद्न पनि सक्दिनँ, त्यही माथि नि कति दिन भयो नखेलेको, त्यही भएर नि गइनँ। एनिवे गाइस अहिले चाहिँ बेलुका नै भइसक्यो नि त्यो मैले झिलिमिली चाहिँ निकालिसकेँ। अनि त्यो मैले दिउँसो धुलाएर ल्याएको फोटो चाहिँ यहाँनिर छ है टक्कसँगले। अनि त्यो अब्दुल्लाको बिहामा चाहिँ म गइनँ किनकि त्यहाँले चाहिँ दिउँसो गएको थिएँ। अनि फेरि केही सुरु सुरु केही भएको रहेछ, अनि पैसा पनि मैले लेखाइनँ। अनि आएँ, आएर चाहिँ एकछिनमा सुतेँ। अनि धान काट्न गएँ, धान काटेर बेलुका भयो, झिलिमिली निकालेँ। अनि तल गएँ, मैले चप्पल ल्याएँ, नयाँ चप्पल। त्यो त नयाँ चप्पल पनि हेराइदिइहालौँ न त होइन, खासै त्यस्तो राम्रो ब्रान्डेड खालको त होइन, त्यही 250को कस्तो पनि। खोइ विनयको चप्पल यही हो होइन, मतलब जाडो भयो नि त। अनि जाडोमा चाहिँ मोजा लगाएर जानुपर्ने हुन्छ, अनि त्यो मोजा लगाएर यसरी राम्रो हुन्छ, त्यही भएर चाहिँ मैले यस्तो खालको किनेको होइन। अरू त के भन्नु आँटेको थिएन। अनि झिलिमिली मैले निकालेँ, त्यहाँदेखि तल गएर त्यही चप्पल ल्याइहालेँ।
त्यस्तो के भन्नु भने मेरो चाहिँ त्यो धान काट्दा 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 हुन्छ नि यो अलिअलि हातमा है, कता हो यहाँनिर देखेँ कि देखिएन? अझै देखेँ, यहाँनिर फोकै उठिहाल्यो क्या। मतलब मैले तिन दिन धान काटेँ, 3 दिन धान काट्दाखेरि यो फोकै उठिहाल्यो। अनि आजको भिडियो चाहिँ सकिन्छ है त।